गुड मर्निङ साथीहरू, लामो समयपछि म फेरि तिलक साम्पाङ ब्लगमा आएको छु। विविध कारणवशका कुराले युट्युब च्यानलहरू अलिकति धेरै ब्यालो भयो। मेरो एउटा वाइफाईको समस्या थियो र अर्को व्यस्तता पनि भयो र जति सुटिङ गरेको थियो त्यो कुराहरू चाहिँ युट्युबमा हाल्न नपाएपछि स्टोरेज फुल भइराखेको अवस्था थियो। र आज म तपाईँहरूलाई युट्युब मेरो बनेको मतलब च्यानल चाहिँ राम्रोसँग चल्न थालेको भयो अब 2 दिन जति। सो आज ट्रायलको लागि म छोटो ब्लग बनाउँदैछु तपाईँहरूलाई। आजको अवस्था ए मङ्सिर 11 गते 2082 को अवस्था छ, तपाईँहरूलाई गाउँघरको परिवेश देखाउँछु है त। आजको मौसम चाहिँ यस्तो छ, बादलहरू बडो रमाइलो टाइपको छ है। यो ठ्याक्कै आर्ट गरे जस्तो के को नक्साहरू जस्तो यस्तो रमाइलो हैन। बिस्तारै चाहिँ डाले घाँसहरू पनि जाँदैछ र गाउँघर उराट र उजाड लाग्दो हुँदैछ। र म चाहिँ यहाँ मौरी पनि पालौँ भनेर एउटा सानो गार लिएको छु। मौरी फर्सीहरू यसरी फलेको छन् घरमै। र यो चाहिँ मेरो बस्ने फलाइचा, विशेष गरी चाहिँ प्रतीक्षालय वेटिङ हल हो, तर न कम्प्लिट भएको छैन। गाउँघरमा बसेपछि कफीको बिरुवा यस्तो छ, कफी पाक्न लागेको साथीहरू खानु आउनु होला। सुन्तला चाहिँ मेरो केटाकेटीले झारेर सकाइदियो। अहिले मर्निङको चाहिँ 8 समथिङ बस्नु लागिसकेको छ। अब यो धान खेती पाकेर चाहिँ नि अहिले चाहिँ धान थन्काइसकेको अवस्था छ। वाइफाई राम्रो नहुँदाखेरि चाहिँ युट्युबहरू मैले अपलोड गर्न पाइनँ। अब यहाँदेखि टाढो तपाईँलाई देखाउँ, तल कुन्यु देख्छ देख्दैन मान्छेहरूले, यो चाहिँ बिलुङदे भन्छ हेर्नु न। यसरी चाहिँ धान चाहिँ सबै झाँटेर लगिसकेपछि कुन्यु भन्छ। यो कुन्यु लगाइसकेको छन् परालको, तपाईँ यहाँनिर देख्नुभयो होला कुन्यु कुन्यु भनेर होइन। मेरो हात कहाँको जुमले त देखेन त, तपाईँको यहाँनिर कुन्यु, यसलाई कुन्यु, यो चाहिँ धानको परालको कुन्यु हो। गाउँघरमा चाहिँ यसरी राख्ने चलन गरिन्छ। र यो चाहिँ मेरो घरदेखि धेरै तल टाढा छ, तपाईँलाई जुम गरेर देखाएको। र अलिक पछौटे धानहरू चाहिँ अहिले थन्काउने तर्खरमा छन्। यो चाहिँ तोपैयु भन्छ र तोपै यो खबुङ गाउँ हो। खबुङ गाउँ यहाँबाट देख्न सक्नुहुन्छ यहाँ चाहिँ मासतिर। तपाईँहरूको घर आफै चिन्नु होला है खबुङको साथीहरू। यो चाहिँ खबुङ गाउँ हो, मेरो घरबाट देखिने खबुङ गाउँ। खबुङदेखि पूर्वतिर चाहिँ मेरो घर पर्छ। दाइ दाइ कता हिँड्नुभयो? गाउँ बसेको क्रममा आज हामीसँग चाहिँ दाजुभाइको भैँसल्ला पनि छ। माथिल्लो दाइ बाइक लिएर गइसकेछ भैँसल्ला छेवर गर्ने, त्यहाँ पनि निस्किनु पर्ने छ र अहिले म त्यहाँ निस्किन्छु होला है त। म तपाईँलाई छेवरको बारेमा भैँसल्ला के सल्लाह हुन्छ, कहिले कहाँ चाहिँ के भनेर देखाउँछु। यो मेरो घर, मेरो घरबाट आज मर्निङको देखिने दृश्य यस्तो छ साथीहरू, हेर्नु। अनि लोकल कुखुरा चाहिँ नपाल्नु रहेछ है, लोकल कुखुरा पालेको हेर्नु न, यो सबै ठुङ्गेर चाहिँ घरको सबै खाइदिएछ, मेरो ब्यालतै पार्दैछ नि त लोकल कुखुराको काम। त्यसै लोकल कुखुरा चाहिँ नपाल्नु रहेछ, चुना चाहिँ खाइदिइहाल्छ सबै। र आज मेरो घरबाट आकाशको दृश्य देख्ने दृश्य यस्तो छ। अब हाम्रोतिर सुन्तला पनि हल्का हल्का पाक्ने सिजन भयो, हेर्नु सुन्तला आउनु होला खानु है। तपाईँ आउनु भन्छ यो सबैभन्दा ठुलो दाना सुन्तला खुवाउनु पर्यो, ठुलो है सबैभन्दा ठुलो। तेरिका तपाईँ एक दानाले झ्याप्पै अगाउनुहुन्छ। मेरो घरदेखि बाहिर चाहिँ यसरी माथिल्लो दाइले यो गरेका छन्, वस्तुहरू बाँधेका छन्। हाम्रो कुखुरा चाहिँ यसरी स्याउ स्याउ गरेर राखेका छन्।
चाहिँ नि घामले टिरिपिरी टिरिपिरी गरिरहेछन्, घरको बसै भ्यालत छन्, तपाईँलाई म देखाइहाल्नु। र म भटमास यहाँ टक्क तल अहिले यहाँ चाहिँ यो त्रिपालमा सुकाउन गइरहेको छ। भटमास चाहिँ यो ठुम्सीभित्र छ है। भटमास कुटेर बनाएको यो तङ्खुरु फाल्नुपर्ने। मेरो भटमास यति भएको छ। यो अहिले घाममा सुकाउनु पर्ने छ, तङ्खुरु उठाउनु पर्ने छ। भटमास यो सुकाएर अनि राख्नुपर्ने हो। अहिले सुकाउँछु म एकजना खानालाई यति भए पुग्यो। कुल कुखुराले खानु नदिएर यो छ्यापी भन्छ नि, यसरी के भन्छ यो पेप्सीको बोतलमा रोपेको यो चाहिँ अब किनीमा झाँटेर योसँग खानुपर्ने छ। पानी कम्ती भएछ, लाउनु पर्ने भयो। बारी चाहिँ सुक्खा छ, तर यस्तोमा चाहिँ फेरि किन बनाएर खायो भन्नु होला। यहाँ चाहिँ गर्नुपर्ने हो, के भन्छ रोप्नुपर्ने हो। धेरै कामहरूको व्यस्तताको कारण बस यस गर्न पाएको छुइनँ। अब यसलाई निरन्तर चाहिँ दिने भनेको खै हुँदैन। अब पानी लाउने बेला भएछ यहाँ। उयो हेर्नु न, यो के भन्छ अनारको दाना फल्दै फल्दैन अरू खै। यो अनार नफलेर बिजोग छ। यसको बारेमा एकचोटि कृषिसँग यसको बारेमा चाहिँ किन फलेन भन्ने विषयमा चाहिँ नि छलफल गर्नुपर्छ। हामी अहिले अघि भनेको भाइ सल्लाह हुने घरमा आएको छौँ। यहाँ चाहिँ छेवर हुँदैछ, दाजुभाइहरू भेला भइसकेछन्।
कोही त अनि यहाँ छ नि त भान्जाहरू।
त्यो यसो उ गर्नुपर्छ आमा।
होइन, उहाँले नै भनेको दाइलाई मैले।
ल thank you बहिनी।
हो
आज चाहिँ यहाँ छेवरको निम्तो पठाउने कुरा हुँदैछ।
बाला बेसी कति घर?
बालाबेसी दाइहरूलाई थाहा होला नि।
अरू दाजुभाइहरू आएनन्
बालाबेसीमा काची काची
बालबेसी नि सुरेशमा।
रहेछ के र?
सुरेश आमाको छोराहरू
अनि गुरुराज
सुरेश गुरुराज कति
अप्ठ्यारो
म भाइले
कला त्यो बखालो चाहिँ गर्ने
टाक्टुक
हाम्रो बालाजी
जाने हो कि यताको मास्तिरको टाढोको चाहिँ लिस्ट दिनु। अब कति के अरे दमलुङमा कतिजना छन्, सुम्देमा कतिजना छन् होइन, त्यता त सबै।
कसले गर्ने?
पहाडी खण्ड
जारिङ्गेमा त
सुम्दे कति घर, दमलुङ कति घर,
गएर मुमाकोमा जानु होइन, मुमाले ठ्याक्कै भन्नुहुन्छ।
फोन नम्बर दिनु, हामी जहाँ गइहाल्छौँ नि सोध्दै सोध्दै। कान्छा र म त्यता खट्ने होइन त। निम्तोको लागि चाहिँ हामी
माइजू उता धरानमा हुनुहुन्छ क्या, हो त माइजूलाई नि त्यही त माइजूलाई नि गर्नुपर्छ।
भुसुन्डा दुई घर
हापा नम्बर भाइ कागज
अनि पाथेका है त
कति सबै नि
वाखाम भन्ने
सबै
पाथेका टाकटुक दिलमनी जिम्मा भयो कति पाथेका
शेरसँग भेट्नु नि आमा।
पत्करु सुन्नु है, हो ताने जाने मग पर्दैन नसुन्नु। पत्करु दामलुङ जारिङ्गे सुन्दे चोखाने दम्दी मिकल शुद्ध अनुराम र तिलक अमरदाई बासपानी सिमपानी तोपयु रमेशे।
होइन नि, पर भन्ज्याङ पनि हो रमेशे त।
ऊ त्यहीँ बस्छ नि त।
उयोहरू है त्यो सावित्र माइजू
केटोले त्यही
चारजना भयो है।
निगाउँमा ताउफोरको देउधन खोकमा माथिल्लो टोल हर्कराज। हामी मुटुको टोल के
छ भाइ छ भाइ
ए बु
सबै जाने
छ है त सबै नै चाहिएको
डढ किनको थपल
जाने बेला लिस्ट हेर
1 2 3 4 5।
लिस्ट चाहिँ यता पाउन।
होइन रितको
यसो गर्नु त त्यो उँभो खोलाको चाहिँ अर्को ट्याक ट्याक अर्को सानो पत्तामा गर्नु त।
जेठा हामीलाई चाहिँ, ए जेठा हामीलाई चाहिँ उँभोको चाहिँ कति गर्छ त्यो गरिदिनु न, टाढो पर्छ कि छुट्यो भने जान सकिँदैन क्या फेरि।
कति घर जाँदाखेरि कुन चाहिँ अब त्यो अलिकति
कसको घर जाने भनेर चाहिँ त्यो सिसामेको फुपा होइन कि सिसामे
राधा घर चिन्छ नि उसले।
राधा घर जाने, राधा घर जाने, राधाले सिसामे फेरि सिसामे अनि ठ्याक्कै राधा घर जाने, राधा घर जाने अनि है यस्तो निम्त है भन्ने, तर यस्तो छ
राधा घर त कसको भाग पर्यो?
दुईजना
हामी दुईजना भन्ने
सोधिहाल्यो त।
छैन गाना नि छ।
1 2 3 4 5।
त्यो रितले हुनेको चाहिँ लेख्नु नि होइन दादी, रित हुनेको नाम चाहिँ हुनु पर्यो नि, राधाहरूलाई त रितै छ।
हो त गर्नु पर्यो नि।
हो त्यो लेखेर दिनु न। उनीहरू चाहिँ राधा चाहिँ के पर्छ?
राधाको रित छ भनेर
मौलीहरू, ए बुढा मौली, बुढा मौली रित हुन्छ।
हो बुढा मौली नै लेखिदिनु, राधा बुढा मौली भनेर।
पहिले सामीले
कति घर छ त्यो पनि लेख्नु होला नि त, कति घर गर्ने भनेर।
12 घर,
12 घर छ होला राधाले नै भन्छ।
यहाँ लेख्दैछ नि त।
कति घर हुनुहुन्छ?
दामालुङ निकलसँग कति घर छ?
दामालुङ त निच निच मात्रै गर्ने घर।
कसो घर जानु पर्यो?
मुमाकोमा।
मुमा है को मुमा उसले सोध्नु।
लाग्दिउँ लाग्दिउँ लाग्दिउँ। यस।